विशेष गरी म सीएबीबाट सुरु गर्छु, किनभने सीएबीलाई लिएर अहिले चर्चा परिचर्चा छ। एनआरसी अलिकति ढिलो छ, एनआरसी अलिकति टाढो छ। सीएबी साधारण कुरो है, सबैले बुझेको कुरा। तर अब पहाडमा जहिले पनि पहाडको राजनीतिक इतिहास तपाईँहरूभन्दा ज्यादा कसैलाई पनि थाहा छैन, पत्रकारहरूलाई। पहाडको राजनीतिक इतिहास कोट्याएर हेर्नुहोस्, पछाडि फर्केर हेर्नुहोस्, जहिले पनि यहाँ कुनै कुरो राम्रो हुन गएको छ, बङ्गालले बङ्गालको तत्त्वहरू जन्माएर यहाँनिर जहिले पनि विरोध गरेको हामी पाउँछौँ। राम्रो कुरा हुनै नदिएको कुराहरू गर्छौँ है। 86मा पनि त्यस्तै भएको, हाम्रै साथीहरू विरोधमा आएको है, हामी दार्जिलिङ गोर्खा काउन्सिलमा बिसाउनु पर्यो। छैटौँ अनुसूची हुँदा पनि हाम्रै साथीहरू आएर फेरि हामी के भयो, छैटौँ अनुसूची डिरेल भएर जिटिए जस्तो थोत्रे व्यवस्थामा आउनु पर्यो। 2017को जनआन्दोलनमा पनि साथीभाइहरू कम्प्रोमाइज भएर बङ्गालसँग राखेर के दुर्गति भयो, अनि त्यसकै परिणामहरू यो सबै हो। तर सीएबी, सिटिजन्स अमेन्डमेन्ट बिल है, citizen amendment bill, citizenship bill त 1955 को, त्यसलाई एकखेप 2003मा पनि अमेन्ड गरेको छ। त्यो लिगालिटिजमा नजाउँ। अन्त विनय तामाङजीले त कन्स्टिट्युसन अफ इन्डियाको प्रियाम्बलबाट सुरु गरेको थियो, म पनि प्रियाम्बलबाटै सुरु गर्छु। प्रियाम्बलमा उहाँले भन्नुभयो सेकुलर फ्याब्रिकको कुरा गर्यो। CAB is against the secular fabric of the constitution. Secular फ्याब्रिकको प्रियाम्बलको अङ्ग्रेजमा भन्यो भने बुनियादी ढाँचाको विरोधमा छ भन्नुभयो। तर उहाँले प्रियाम्बल जसले आज एक दुईजना साथीभाइले सिकाइदिएछ, दाजुले त्यही टिपेर बोल्दै थियो। अब संविधान त मैले पढेको हो, संविधानमा मैले मेरो अध्ययन हो, एलएलएम मैले कन्स्टिट्युसन लमा गरेको। मैले भारतको संविधान मात्र होइन, दुनियाँको 50 देशको संविधानमाथि मैले अध्ययन गरेको छु। र यो इन्डियाको प्रियाम्बलमा सेकुलर निश्चय छ। तर जब संविधान बन्यो, कन्स्टिट्युएन्ट एसेम्ब्लीले 1949मा जब संविधान बन्यो, त्यति बेला यो सेकुलर भन्ने शब्द थिएन। यो त बादमा इन्दिरा गान्धीले हालेको शब्द हो सेकुलर। र सेकुलर भनेको चाहिँ it is the gift of the majority to the minority. एउटा कुरा याद राख्नुपर्छ, it is the gift of the majority to the minority. तर सेकुलर आयो हो, हामी सेकुलर हौ। र विशेष गरी वी, हेर्नुहोस् है, यो कन्स्टिट्युसन अफ इन्डियाको प्रियाम्बलले भन्छ we the people of India, we the people of India, हामी भारतको वासीहरू। र के लेखेको छ? Solemnly resolve to constitute India into a sovereign socialist democratic republic and to secure to all its citizen, and to secure to all its citizen. सबै नागरिकहरूलाई सेक्योर गर्नुको लागि। सेकुलर चाहिँ कसको लागि हो? यहाँको भारतको सिटिजनको लागि, इमिग्रेन्टको लागि होइन नि, घुसपेटीको लागि होइन नि। र उहाँले जुन संविधानको दुहाई दिँदै थियो त्यो त अल्ट्रा भाइरस भएर जान्छ। घुसपेटी रोहिङ्ग्याको लागि बोल्दैछ, घुसपेटीहरूको लागि बोल्दैछ। र सीएबीले चाहिँ खासै हामीलाई एफेक्ट गर्नै नपर्ने, हाम्रो लागि भन्दै होइन। सीएबी त जुन व्यक्तिहरू जुन Pakistan origin Hindu, Pakistan origin Bangladeshi, Pakistan Indian Hindu origin Afghanistani, यिनीहरूको लागि हो, यहाँ नेपाल छैन। र यो सीएबीले चाहिँ के गर्छ भने बिल हेर्नुहोस् है, बिल, यो सीएबीको बिल इन्ट्रोड्युस भयो। यसले त हामीलाई अझै हाम्रो स्ट्यान्डलाई, हामीलाई जुन दाग लागेको छ फरेनरको ट्याग, सबभन्दा ठुलो कलङ्क हामीलाई फरेनरको लागेको छ, इमिग्रेन्टको। यसै कारण हाम्रो धेरै आन्दोलनहरू सक्सेस पनि हुन सकेन। बङ्गालको त व्हाइट पेपर छ, विदेशी है, हामीलाई त भारतको प्रधानमन्त्रीहरूले पनि मोरारजी देसाई र इन्दिरा गान्धीले पनि यिनीहरू विदेशी हो, यिनीहरूको भाषा नै विदेशी हो भनेर भनेको। तर यो सीएबीले जानी जानी होस् या अन्जानमा होस्, अङ्ग्रेजीमा भन्छ बाई डिफल्ट, यो सीएबी बिलको एउटा प्रोभिजनले चाहिँ यति राम्रो प्रोभिजन छ, स्टेटमेन्ट अफ अब्जेक्ट एन्ड रिजनमा भनिएको छ। यो सबै पढ्नुपर्छ। विनय तामाङजीले टुप्पो टुप्पो पढेर मात्र हुँदैन, टुप्पो टुप्पो ल्याएर भट्याएर हुँदैन। यसको त लिटरल एउटा हार्मोनियस कन्स्ट्रक्सनमा, एउटा गोल्डन रुलमा यसको एउटा इन्टरप्रेट गरेको हुनुपर्छ। र यसमा लेखेको छ, it is a historical fact that trans-border migration of population has been happening continuously between the territories of India and the areas presently comprised in Pakistan, Afghanistan and Bangladesh. India गभर्मेन्टले एउटा मान्दैछ कि आज इमिग्रेसन हुँदैछ, migration cross by border migration हुँदैछ, भारत देशमा घुसपेटी आउँदैछ, त्यो चाहिँ केवल पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशको। यहाँ कहीँ छैन नेपालको माइग्रेसन, नेपालीहरू भनेर लेखेको छैन नि है। त्यसमा हामी एउटा सेफ गार्ड छौँ। यो एउटा हिस्टोरिकल डकुमेन्ट हो, यो भोलि गएर ल बनिन्छ, पार्लियामेन्ट्री ल बनिन्छ।
त्यति बेला यो दस्तावेजहरू छ र विशेष गरी सीएबीमा चाहिँ हाम्रो कुरै छैन, सीएबीसँग हामी डराउने औचित्य छैन। र आज राजु विष्टले केही बोलेन भन्दैछ, राजु विष्ट जति जे बोलेको थियो उहाँले अहिले बताउनुहुन्छ। राजु विष्टले गरेको त लाटालाई पनि थाहा छ, आज पार्लियामेन्टमा राजु विष्ट जति कोही पनि बोलेको छैन र बोलेर मात्र होइन, उहाँले मन्त्रालयसम्म पनि हाम्रो कुराहरू पुगाइसकेको छ। यति डरलाग्दो उहाँले काम गर्नुहुँदैछ। र म स्वयं 2 घन्टा म स्वयं राजु विष्ट र बीजेपीको हाम्रो कोलकातामा जब एउटा इन्टरेक्टिभ प्रोग्राम भएको थियो एनआरसी विषयमा, 2 घन्टा त हामीलाई अडियन्स दिनुभएको अमित शाहजीले। र अमित शाहजीले क्लियरली भन्नुभएको छ, Gorkhas will not be affected. सीएबीको त कुरै छैन, हामी त एफेक्ट हुँदै हुँदैन, हाम्रो त यहाँ हुँदैन। एनआरसीमा पनि, एनआरसीमा हाम्रो त किपट भएको गोर्खा हो नि त, हामी त अकर्ड गरेको हो। आसाममा अलिकति दुःख भयो, आसाममा दुःख किन भयो भने आसाममा गोर्खा अकर्ड भएको छैन, त्यहाँ त आसाम अकर्ड भएको छ। आसाममा फेरि नेपालीहरू हामीभन्दा ज्यादा होला, तर उनीहरू एउटा कन्स्टिट्युएन्सीमा छैन, एउटा कन्स्टिट्युएन्ट बडी भएर बसेको छैन र उनीहरूको किपट छैन। हाम्रो त एउटा किपट थियो दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर, आर्टिकल 243 एममा छ दार्जिलिङ गोर्खा हिल काउन्सिल। अब त्यसको नाम बदलेर जीटीए लेख्दा हुन्छ, तर त्यो धारामा त छ, गोर्खाको किपट कहाँ छ है? मान्छे त छ, भोटर कार्ड त छ, डकुमेन्ट त छ, प्यान त छ, आधार छ, तर किपट खै? मराठीको किपट महाराष्ट्र, बिहारीको किपट बिहार, बङ्गालीको किपट बङ्गाल, गुजरातीको किपट गुजरात, पन्जाबीको किपट। तर हाम्रो खै भन्दा आर्टिकल 243 एममा हाम्रो किपट पनि दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर क्लियरली यहाँ मेन्सन भएको छ। 243 एममा nothing relating to the panchayat in the district level shall apply to the hill areas of district of Darjeeling in the state of West Bengal for which Darjeeling Gorkha Hill Council exists under any law for the time being in force. यो ठुलो उयो हो र हामीलाई एनआरसीसँग पनि त्यति खासैमा डराउने दरकार छैन। आज अब विभ्रान्तिहरू फैलाउँदैछ, उनीहरूकोमा मुद्दाहीन भयो। अब त्यो टिएमसीको मुद्दा किन पहाडमा भट्टाउनु? पहाडको हाम्रो सबै नै अलग छ। उहाँले नै पहिला भट्ट्याएको त, उहाँले नै पहिला भनेको हाम्रो कल्चर मिल्दैन, हाम्रो भाषा मिल्दैन, वेशभूषा मिल्दैन, खानपान मिल्दैन, रहन सहन मिल्दैन। यसै कारण त हामी अलग आइडेन्टिटी लिएर गोर्खाल्यान्ड मागिरहेको छौँ। हो, यो भोट ब्याङ्क पोलिटिक्स गर्नेलाई छुन्छ, जसको भोट ब्याङ्क पोलिटिक्स इमिग्रेन्ट्सहरू, माइग्रेन्ट्सहरू उनीहरूले घुसपेटीहरू ल्याएर भोट ब्याङ्क पोलिटिक्स गर्छ, त्यो छ। तर हामी आज पनि, म आज पनि हिजो पनि भन्दै थियो, जिम्माले इस्कुस पनि छुन्दैन भन्दै थियो। म आज पनि भन्छु, इस्कुस त के, इस्कुसको जरा मुन्टा इस्कुसको फुललाई पनि छुन्दैन एनआरसीले। त्यसको लागि हामी एप्रोप्रिएटली जब एनआरसी आउँछ त्यति बेला हामी होम मिनिस्टरकोमा रिप्रेजेन्टेसन दिएको हुन्छ, हामी दिएको हुन्छ। विधायकको तौरमा म भन्दैछु, राजु विष्टजी छ, हाम्रो अलायन्स पार्टिजहरू छ, हामी गएर भन्छौँ यो हाम्रो हिस्टोरिकल ब्याकग्राउन्ड यो र यो कारण चाहिँ एनआरसी यहाँ हुनु हुँदैन। र एनआरसी भयो भने पनि कुनै खतराको कुरा होइन। नेसनल रेजिस्ट्रार अफ सिटिजन अमेरिकामा छ, क्यानाडामा छ, अस्ट्रेलियामा छ, हरेक कन्ट्रीमा हुनुपर्छ, एउटा त्यो रेजिस्टर हुनुपर्छ। अन्त यसमा किन हामी छुलिया जस्तो डराउनु? छुलिया जस्तो किन डराउनु? हामी त तार काटेर हामी जमिनसँग आएको इन्डो नेपाल ट्रिटीले प्रोटेक्सन दिइरहेको छ। इन्डो नेपाल ट्रिटीको धारा 8 धारा 7ले सफिसियन्टली बोलिदिएको छ। तर त्यसमा पनि हामी ज्यादा त्यसमा पनि जानु हुँदैन। हाम्रो अचिभमेन्टहरू भारत देशमा गोर्खा अकर्ड भयो, 23rd of अगस्तमा ग्याजेट नोटिफिकेसन निकालेर उनीहरूले हामीलाई एउटा एकदमै के भन्छ फर्स्ट क्लास सिटिजन भनेर बताइदिइसकेको छ। त्यो बादको कुरा हो र यही कुरोहरू छ। र अब विनय तामाङजीले जुन कुराहरू यो विभ्रान्ति फैलाउनु कोसिस गर्नुहुँदैछ, यो सब सरासर टेक्निकलिटिजमा गएर जनतालाई कन्फ्युज गर्ने, घरि हाइकोर्ट जान्छु घरि सुप्रिम कोर्ट, अब बिलै आएको छैन हाइकोर्ट सुप्रिम कोर्ट उहाँ किन? यो नेसनल इस्यु हो। Citizen Amendment Bill is a national issue. Vinay Tamang जस्तो एउटा सानो एउटा पार्टीको डिस्प्युटेड एउटा पार्टीको, त्यो पनि प्रेसिडेन्ट, डिस्प्युटेड प्रेसिडेन्टले यत्रो ठुलो सब्जेक्ट म्याटरमा बोल्नु हुँदैन। गोर्खाले त जहिले पनि गोर्खाल्यान्ड भन्दा पनि हामीले त प्रायोरिटी त जहिले पनि नेसनल इन्ट्रेस्टलाई दिएको छौँ, नेसन फर्स्ट भनेको छौँ त। त्यसै कारण त हामी दुईचोटि आन्दोलन गरेर पनि गोर्खाल्यान्ड हुनु आँट्दा पनि कहिले राजीव गान्धीको आह्वानमा, कहिले कसको आह्वानमा हामीले त्यो लक्ष्यमा पुग्यो। गोर्खा जहिले पनि हाम्रो लागि नेसन फर्स्ट हो। र सिएबी जस्तो एउटा गम्भीर बिल जसलाई चाहिँ मेजोरिटी अफ the पार्लिमेन्टेरियन्सले with majority pass गर्यो, एक दुईजना हो अपोजिसनको आवाज छ, हुन्छ उनीहरूको, अब उनीहरूले त्यस्तै राजनीति गर्नु परिराखेको छ।
कलकत्तातिर अब त्यो बोर्डर एरियातिर बस्यो भने त्यो त्यस्तै राजनीति गर्नुपर्छ। तर यो त हाम्रो अहिले यो चिजलाई हामीले विरोध गर्नु चाहिँ एउटा हिस्टोरिक ब्लन्डर हुन्छ। राजु विष्टको पुतला जलाउनु हिस्टोरिक ब्लन्डर हुन्छ। अमित शाहको फेरि उसले भन्दैछ हामीलाई ओआई देऊ, हामीलाई टी इन्हाबिटेन्ट्स डिक्लेयर गर भनेर। यो सबैले गर्छ, केन्द्र सरकारले गर्छ। भोलिको दिनमा यहाँको सल्युसन पनि केन्द्र, उनीहरूले केन्द्रको बाटो चाहिँ एकदमै ब्लक गरेको, किनभने उनीहरू एकदमै बङ्गालपन्थीहरू, उनीहरूलाई केन्द्रसँग सरोकार, हामीलाई त छ केन्द्रसँग, किनभने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र यो सबै चिज अटेर आएको हुन्छ। पर्मानेन्ट पोलिटिकल सल्युसनलाई डिरेल गर्नुको लागि, हाम्रो उयोलाई साइडलाइन गर्नुको लागि यिनीहरूले यो गोटी चाल्दैछ। जनता सतर्क हुनुपर्छ, अवेर हुनुपर्छ। अब मेरो विशेष भन्नु यही थियो। र अब अझै सरले के अब त्यो माचिस मैले त्यो अब अहिले सन्दर्भ मिलेन, अब साथीभाइहरू अहिले अब माचिसको पनि अलिक कुरा गरिदिइराखौँ। अब भन्छ अब मजिसियन, अब साथीहरू जादुवाला भइसक्यो, इलेक्सन अगाडि निरजलाई नौटङ्की गर्छ, जादुवाला हो, ग्रेट इन्डियन सर्कसमा जानु। अब साथीहरूको बुद्धिमत्ता भ्रष्ट भएर अब अस्ति भन्दै थियो अब तिनवटा, एउटा माचिसको फर्ममा तिनवटा म अटाउँछु भनेर भन्दै थियो। अब यो प्रकारको छ, यस्तो छ।
भनेपछि हाम्रो जनता दार्जिलिङ हिलको गोर्खा स्पेसली गोर्खा एकदम नडराए पनि हुन्छ।
गोर्खा एकदमै कुनै डर, म एज म विधायकको तौरमा मैले भन्दैछु, with assurances given me by the BJP leadership in Delhi.
जसको हातमा कागजपत्र छैन आफ्नो जमिनको, उनीहरू पनि नडराए पनि हुन्छ।
हजुर, नडराए हुन्छ, केही त्यो जमिनको सबैको हुन्छ भन्ने छैन। पहिरो आएर स्वाट्टै गाउँ घर लगेको, अब मनपरी बस्तीतिर त गाउँ गाउँ ओसारेको, त्यसको के कागज पत्र हो?
तर गोर्खा त्यो के अरे आसामको सन्दर्भमा आसाम,
आसामको अलग्गै हो, आसामको सन्दर्भ अलग्गै छ, तर त्यो पनि मिल्छ। त्यहाँ पनि हामी चिफ मिनिस्टरसँग सिटिङ गरिसकेको छौँ। त्यो गोर्खाहरू पनि मिलेर
तर अहिले त दुःख पाउनु त पाइरहेको छ नि त।
हे पाउँछ। हेर्नुहोस्, डकुमेन्ट त सबैको हुनु पर्यो नि त। डकुमेन्ट हुँदै हुनु नभनेको हेर्नुहोस्, डकुमेन्ट त बेसिक नेसेसिटी हो।
अहिले भन्नुभयो नि तपाईँले केही डकुमेन्ट्स पनि चाहिँदैन
अहिले केही डकुमेन्ट होइन, बेसिक चिज त हुन्छ, भोटर कार्ड, आधार कार्ड त हुँदै नभएको त अब क्वेसन मार्क आउँछ आउँछ नि, हुँदै नहुने त किन हुँदैन? सभ्य समाजमा एउटा उयसमा त डकुमेन्ट, बेसिक रिक्वायर्ड डकुमेन्ट चाहिँ हुनैपर्छ।
भनेपछि अहिलेको यहाँको जनताले पनि आफ्नो डकुमेन्ट्स चाहिँ रेडी चाहिँ राख्नुपर्छ। त्यो
डकुमेन्ट्स कुनै सन्दर्भमा पनि डकुमेन्ट हुनु, एनआरसी होस् एनआरसी नहोस्, डकुमेन्ट आफ्नो भएको राम्रो हो नि। डकुमेन्ट छैन भने त त्यसै पनि
जस्तो एनआरसीमा आसाममा 14वटा जस्तो डकुमेन्ट राख्नुपर्छ भन्ने जुन चाहिँ लेखाएको छ,
त्यो चिजको लागि हामी अगाडि नै रिप्रेजेन्टेसन दिएको हुन्छौँ र त्यो कट अफ हुन्छ। त्यो साह्रो साह्रो चिज हुँदै नसक्ने चिज त्यो हामी कट अफ गरेर सुविधामा हुने चिज त्यो, किनभने आसामको अर्कै हिस्ट्री अर्कै छ, हाम्रो हिस्ट्री अर्कै छ, हाम्रो हिस्टोरिकल ब्याकग्राउन्ड।
तर आसामको जनता के अरे गोर्खालाई पनि 1950को ट्रिटीले भेट्दैन र?
आसामको जनतालाई पनि 1953ले भेट्छ। त्यसै कारण त आसाम हाइकोर्टले 29वटा फास्ट ट्र्याक कोर्टको जजमेन्टलाई अहिले
तर उनीहरूलाई त देखाए फेरि बङ्गलादेशबाट आएको भनेर।
त्यो बुझेको छैन। त्यसकोमा पनि फर्दर हेरिङ हुँदैछ, फर्दर हेरिङ हुँदैछ। यिनीहरू होइन भनेर भनेको छ। यो हाइकोर्ट त्यो बङ्गलादेशको देखाएको थियो नि फास्ट ट्र्याक कोर्टले, त्यसलाई हाइकोर्टले रिजेक्ट गरिदियो। त्यो जजमेन्ट हेर्नुहोस्, त्यो अहिले भर्खर सेन्टिनल भन्ने न्युज पेपरले वाइडली कभर गरेको छ कि जुन बङ्गलादेशको हो भनेर फास्ट ट्र्याक कोर्टमा डिसिसन भएको थियो फरेन ट्राइब्युनल एफटी कोर्टमा, त्यो चाहिँ हाइकोर्टले स्टे लगाइदिएर यो भन्दा होइन, यसलाई उयो गर्नुपर्छ भनेर भनेको छ। यो सरले एडिङ दिन्छ। केही छैन, क्वेसन छैन सिएबीमा
निरजलाई के क्वेसन छ भने भनिदिनु।
सरले भने अहिले।
हाम्रो जीएनएलएफ पार्टीद्वारा चाहिँ दुईटा मुख्य कुरा छ यो एनआरसी को विषयमा, अनि सँगसँगै अब यो सीएबी पनि जुन चाहिँ बिल पास हुनु लागेको छ, यसमा हाम्रो अध्यक्षले स्पष्ट रूपले भन्नुभएको छ, आम जनतालाई एकदमै भ्रमित नहुनु, एकदमै शान्ति भएर बस्नु, किनभने यति बेला हैन धेरै मिसइन्फर्मेसन अनि मिसइन्फर्मेसन एउटा दुईटा अब बीजेपी र टीएमसी को दुईजना गोरुको फाइटमा हैन हामी बीचमा पिसिनु हुँदैन भनेर। अनि जीएनएलएफ को टेक चाहिँ के थियो, अध्यक्षले पनि स्पष्ट गर्नुभएको थियो कि जब एनआरसी अहिले त कुरा मात्रै हुँदैछ हैन, अल इन्डिया लागू हुन्छ भनेको छ हैन, तर जब यो बिल पास हुन्छ, अब टाढै छ, अझै समय छ होला त्यसको लागि, हाम्रो मान्छे गोर्खा जातिको हितको अगेन्स्टमा के छ भने त्यति बेला जीएनएलएफ पार्टी बोलेको हुन्छ हैन। अनि आजको दिनमा हामीले देख्दैछौँ हैन, हामी अलायन्स छौँ, बीजेपीसँग अलायन्स छौँ, तर हामी बीजेपीको काम गराइमा हैन हामी हेर्छौँ, कुरा बुझ्नु भएन, हाम्रो मालिक छैन, हाम्रो अलायन्स छ हैन, तर हाम्रो मालिक बीजेपी होइन, हामीले बीजेपीको नुन खाएको छैन, बीजेपीबाट हामीले पैसा रुपियाँ लोएको छैन, टीएमसी पनि हाम्रो के पनि छैन, हाम्रो त्यस्तो खाले लिङ्क छैन। सो त्यसकारण आजको दिन जो टीएमसीसँग छ हैन, उहाँले मालिकले जे भन्यो त्यसमै अगाडि बढ्नुपर्छ। टीएमसी को यो बीजेपीसँग एउटा पोलिटिकल फाइट हुँदैछ 21 को लागि होला, अन्त त्यसको लागि बंगालभरि एनआरसी को विरोधमा हैन, बीजेपी को विरोधमा कुरा गर्दैछ। त्यसकारण हाम्रो यहाँ साथीभाइहरूले पनि बंगालले जे गर्नु पर्यो हैन त्यही लाइनमा हिँड्नु पर्यो। आज पनि डीएम अफिसमा हामीले देख्नु पायौँ टीएमसी को लिडर सँगसँगै गोजामुमोको लिडरहरू त्यहाँ आएर डीएम आफ्नै घरमा भनौँ न, अब टीएमसी कै घर, अब डीएम भनेको त अब गभर्मेन्ट हो हैन। मैले म्युनिसिपालिटी, मेरो municipality building plan pass भएन भने त मेरै घर घेराउ त गर्नु भएन नि त। तर आजको दिनमा हामीले देख्दैछौँ यो एउटा टीएमसी को बंगाल सरकारको एउटा जुन चाहिँ पोलिटिकल फाइट छ हैन, हाम्रो जातिको निम्ति उनीहरूलाई त्यो माया भन्ने छैन, तर एउटा पोलिटिकल उयो गर्नुको लागि उहाँको मालिकहरूले उहाँलाई निर्देश दियो भने त उहाँले गर्नुपर्छ। तर जीएनएलएफ पार्टी अध्यक्षले भन्नुभएको छ कि एनआरसी को विषयमा हामी फोर एन्ड अगेन्स्ट आजको दिनमा कुरा गर्दैनौँ, किनभने त्यो बिलै पास भएकै छैन हैन, त्यो अझै टाइम छ। तर जब त्यो पास हुन्छ अनि हाम्रो जातिको निम्ति यो प्रब्लम हो भने जीएनएलएफ सडकमा उत्रिन्छ भनेर स्पष्ट राखेको छ। सो त्यो भन्दा भन्दै मेरो दोस्रो उयो चाहिँ के छ भन्दाखेरि अब राजु विष्ट जुन चाहिँ एउटा गोर्खा हैन छोरा हैन, आजको दिन दार्जिलिङको पहाडको निम्ति यो 20 तारिक जोइन्ट फोरम युनियन्सहरू सबै गएर दिल्लीमा लेबर मिनिस्टरहरूसँग भेट गर्दैछ, किनभने यो जुन चाहिँ ओएसएच बिल छ, जुन चाहिँ बिलमा चाहिँ श्रमिकहरूको हित, टी गार्डन वर्कर्स हैन को सिन्कोना वर्कर्सको लागि त्यो निम्तिको लागि हैन उहाँले काम गरिरहेको छ। योपालि टोली 20 तारिक जोइन्ट फोरमको टोली गएर लेबर मिनिस्टरसँग पास यो एउटा स्ट्यान्डिङ कमिटीमा यो एउटा सुनवाई गर्दैछ। अब यस्तो काम गर्ने हैन हाम्रो लेबरहरूको, हाम्रो गरिबभन्दा गरिबको जुन चाहिँ हरेक दिन हैन एकजनाले 3 लाख पाइरहेको, कोहीले 2 लाख पाइरहेको, प्राइम मिनिस्टर्स रिलिफ फन्ड राजु आफै गएर यो पर्स्यु गर्दैछ, गरिबको निम्ति, बिमारीहरूको निम्ति जुन चाहिँ काम गर्दैछ उहाँले हैन, श्रमिकहरूको हितको लागि जुन चाहिँ काम गर्दै उसको पुत्ला जलाउनु यही हो नयाँ सोच विचार। पुत्ला जलाएको त 2007 देखि यता त जलाएको जलाएकै छ त, के what is the change? Gojamumo 2 change भयो भन्दा के चाहिँ चेन्ज हो? हाम्रै यो राजु विष्ट कालिम्पोङ जान्छ त्यहाँ ढुङ्गा मुढा। जब जब जीएनएलएफ पार्टीको निम्ति हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन यो 12 जात गोष्ठी यो जति एउटा लेफ्ट आउट कम्युनिटिजको लागि उहाँ काम गर्नु हुँदैछ अनि गरिबभन्दा गरिब श्रमिकहरूको निम्ति यो ओएसएच बिल पास हुँदैछ, उहाँले यो काम गर्दाखेरि यस्तो खाले उहाँको हाम्रो व्यवहार, हाम्रो बिहेभियर हैन, हामी जीएनएलएफ पार्टी अनि म दार्जिलिङ ब्रान्चको एउटा अध्यक्ष भएर I will defend Raju with my life, he is doing good work. अनि राम्रो काम गर्दाखेरि हामीले राम्रो भन्नुपर्छ कि हामी श्रमिकहरूको हितको हामी छैनौँ। गोजामुमो 2 जुन चाहिँ ओएसएच बिल आउँदैछ, पर्जा पट्टा बाहेक अरू सबै समस्या त्यसमा आउँदैछ, त्यसको सल्युसन आउँदैछ। यति बेला राजुलाई के के नराम्रो नराम्रो भनेर पुत्ला जलाएर के जलाएर जब हाम्रो पर्मानेन्ट सल्युसनको सुनवाई अब हुँदैछ, राजु विष्टले भने यो छिटै हुन्छ अनि होम मिनिस्टरलाई भनिसकेको छ कि हाम्रो यो लङ टर्म पोलिटिकल सल्युसन, अब पर्मानेन्ट पोलिटिकल सल्युसन भित्र हाम्रो यो सबै समस्या जुन चाहिँ आजको दिनमा एनआरसी होस् कि सिएबी होस् कि के, यो सबै त्यो लङ टर्म पोलिटिकल सल्युसनमा हो। अनि उहाँले यस्तो काम गर्ने मान्छेको चाहिँ पुत्ला जलाउनु, जसवन्तको तपाईँहरूले पुत्ला सँगै हुँदाखेरि जसवन्तको पुत्ला एकताल जलाउनु भयो, आलुवालियालाई तपाईँहरूले दिल्लीमा गएर के गर्नु? तर राजु विष्टले राम्रो काम जितेर गएको, जनताको माया लगेर गएको, यो त हार्ने पार्टी होइन नि त हाम्रो। यो जुन चाहिँ 3-4 एउटा हाम्रो गठबन्धन छ, हामी त जितेको पार्टी हो। सो यो जितेको भने के हो? जनताको माया र आकांक्षा बोकेको व्यक्तिलाई यसरी घरि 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 यसरी चलाउँदाखेरि तपाईँहरूले जनतालाई चलाएको हो। तपाईँहरू नै हो सिक्स सेड्युल। तपाईँहरूले गोर्खाल्यान्ड ल्याउँछु 2010 तपाईँहरू नै सँगै थियो, हामीले बाटो छोडेको हो। के ल्याउनु भयो? तपाईँहरू जाति विरोधी, बुझ्नुभयो? तपाईँहरू जाति विरोधी, किनभने जातिको निम्ति राम्रो काम हुँदा हुँदा तपाईँहरूले जनतालाई भ्रममा फैलाएर होइन गोर्खाल्यान्ड लु लाई पुऱ्याइ आइपुग्यो भनेर तपाईँहरूले सिक्स सेड्युल पनि त्यति बेला रिजेक्ट गर्नुभएको। तपाईँहरू जनता जाति विरोधी काम गर्नुहुँदैछ। अनि आजको दिनमा एउटा गोर्खा छोराले सदनमा गएर हाम्रो सबै समस्याको स्वर उठाउँदाखेरि हाम्रो जुन चाहिँ जीएनएलएफको मुख्य एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन नभए चाहिँ लङ टर्म सल्युसनको लागि काम गर्दै गरेको व्यक्तिको यसरी तपाईँहरूले गर्दाखेरि हामी जीएनएलएफ पार्टी उहाँको लागि ज्यान दिनु पनि तयारी छ।
के अरे, जुन चाहिँ तपाईँहरू भन्नुहुँदैछ नि कि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि राजु विष्टले संसदमा आवाज उठाइरहेको छ, काम गरिरहेको छ, राजु विष्टले एकदमै राम्रो काम। तर भर्खरै हिजो अस्ति 6 तारिक मात्रै जीएनएलएफले सिक्स सेड्युल अकर्ड डे मनाएको थियो। त्यो दिन मन घिसिङले भनेको थियो, मलाई डर लागिरहेको छ है। त्यसैले गर्दाखेरि 2021मा जुन चाहिँ विधानसभा इलेक्सन हुँदैछ दार्जिलिङ बङ्गालमा, त्यो अगाडि नै बीजेपीले आफ्नो स्ट्यान्ड क्लियर गर्नुपर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो भनेर। तर किन डर?
होइन होइन, हेर्नुहोस्, राजुलाई होइन, एट the same time हामीले राजुलाई सपोर्ट गर्दैछौँ। यो जुन चाहिँ सबै उहाँले यो श्रमिकहरूको हितको लागि यो पर्मानेन्ट पोलिटिकल, तर एट the same time होइन हामीले राजु भाइलाई पनि भन्नुपर्छ, हामी त ठोक्कर खाएर सिकेको हो नि त, ठोक्कर खाएर 10-10 वर्ष ठोक्कर खाएर, 12 वर्ष ठोक्कर खाएर। सो हामीले एउटा राजु भाइलाई एउटा फ्रेन्डली प्रेसर त लाउनु पर्यो नि त, भाइ 21को पछाडि चाहिँ होइन, 21को अगाडि नै यो पर्मानेन्ट पोलिटिकल सल्युसनको चाहिँ एउटा दिशा, एउटा लाइन चाहिँ निक्लिनु पर्छ भनेर। तर यो होइन कि हामीले उहाँलाई होइन अहिले गाली गरेको, तर होइन जीएनएलएफ पार्टी आजको यो गठबन्धनमा छ नि त, 10 सालमा थिएन, के काम भएन होला, तर आजको दिनमा हाम्रो कर्तव्य हो जुन चाहिँ जनताले हामीलाई माया गरेर एउटा आस्था राखेर जीएनएलएफ पार्टी सँगसँगै हाम्रो गठबन्धनलाई एउटा आस्था राखेर भोट दिएको छ, त्यसमा त हामी चुप लाएर बसेर त त्यो त हाम्रो डरको कुरा हो नि त, हाम्रो जनताको। हेर्नुहोस्, जीएनएलएफ पार्टी म फेरि फेरि भन्दैछु, जीएनएलएफ पार्टीको मालिक छैन, जीएनएलएफ पार्टीले बीजेपीको पनि नुन खाएको छैन, होइन टीएमसीको पनि नुन खाएको छैन। हामी स्वतन्त्र छ हाम्रो सोच विचारमा। हामीले कसको मात्रै नुन खाएको छ भने चाहिँ जनताको, किनभने हामी जनताको अगाडि गएर होइन हामीले भनेको छौँ यो पालि हामी चुप लाएर बस्दैनौँ, यो 5 सालमा चाहिँ एउटा लङ टर्म सल्युसन नभए पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेर। सो हामी जनताको उठबसमा छ, टीएमसीको उठबसमा छैनौँ, जुन चाहिँ हाम्रो साथीभाइ टूमा छौँ, बीजेपीको पनि उठबसमा छैनौँ, जुन चाहिँ अन्य पार्टीहरू छौँ, हामी स्वतन्त्र छौँ। त्यसकारण हामी जब जनतालाई होइन जनताको विरोधमा जे हुन्छ हामी अगाडि आएको हुन्छ। आजको दिनमा एनआरसी को एउटा कुरा मात्रै हुँदैछ, टीएमसीले नाइ भन्दैछ, बीजेपीले। सो बीजेपी टीएमसीको घरमा जो छ उहाँले त आएर त अगाडि जनताको अगाडि त उनीहरूले त टाइम टाइममा नाटक त गर्नु पर्यो नि त। म त टाइम टाइममा त वेस्ट बेङ्गल कल्चरल एन्ड के डिपार्टमेन्ट छ, Cultural and information department जस्तो पनि लाग्न थाल्यो यो पार्टी त, टाइम टाइममा ड्रामा गर्नु क्या, ड्रामा होइन।
information.
सो हाम्रो मालिक त छैन, हामी ड्रामा गर्दैनौँ, तर जनताको हितमा जे छ, हामी त्यसलाई एकदमै welcome गर्छौँ, जे चाहिँ जनताको अगेन्स्टमा छौँ हामी। अनि यो भन्दा भन्दै दार्जिलिङ पहाडमा, डुवर्स तराईमा जतिजना गोर्खा दाजुभाइहरू एकदमै कानले काग माने कागले कान लोग्यो भन्दैमा प्लिज थाम्नुहोस्, किनभने 2017मा पनि यही भुल भएको थियो, 2007मा पनि यही भुल भएको थियो। अनि यसो जनता यो भ्रममा ला के हुने हो, त्यो हुँदाखेरि काम बिग्रिन्छ। तपाईँहरूले पर्खिनुहोस्। मैले पोलिटिकल पार्टी नेताहरूले त के के भन्छ नि, तर पर्खेर सत्य चाहिँ सधैँभरि समय लाग्छ होला। आज पनि मलाई बाटोमा दाजुभाइहरूले भन्छ, बाजेहरूले भन्छ, 2007मा हामीले सिक्स सेड्युल बुझेको रहेन रहेछ, हेर्नुहोस् त लद्दाखको साथीभाइहरूले आज युटी पाएर पनि माग्दैछ, कस्तो भुल गरेछ भन्ने एउटा माने हामीले एउटा फिडब्याक पाउँदैछौँ, यो फिडब्याक पाउँदैछ।
धन्यवाद।
त्यस्तै नहोस् भनेर चाहिँ आज तपाईँहरू शान्त बस्नुहोस्, होइन? नर्थ इस्टमा किन यो अपोज हुँदैछ, उहाँहरूको कारण छ, होइन? सेन्ट्रलमा कङ्ग्रेस, सिपिएम गभर्मेन्ट, अरू पार्टीहरूले किन, उहाँहरूको आफ्नै छ। तर दार्जिलिङमा यसमा आजको दिनमा दार्जिलिङको जनतालाई यो माने अतालिनु होइन, एउटा डर तपाईँहरूलाई निकालिदिन्छ, यहाँ गोर्खा जाति अब घुसपेटी भन्दैछ, यो सबै भ्रम हो। तपाईँहरू शान्तिसँग बस्नुहोस्, यही आह्वान गर्दै जीएनएलएफ पार्टीको अध्यक्षले पनि यही मेसेज तपाईँहरूलाई पठाउँछ।
निरजजी, के अरे यो जुन चाहिँ अब क्याब लोकसभामा त पास भइसक्यो है, राज्यसभामा सायद आज पास पनि हुन्छ होला। यदि क्याब इम्प्लिमेन्ट भएपछि हाम्रो गोर्खा जातिले कुन कुन डकुमेन्ट चाहिँ तयार राखेर चाहिँ बस्नुपर्ने हो?
हामीलाई पर्दैन, हामीलाई पर्दैन। CAB is not for us. CAB हामीलाई एकदमै, हामीलाई क्याबमा हामीलाई केही असुविधा हुँदैन। त्यसको लागि अप्रोप्रिएट मेजर्स हामीले लिएको छौँ, लिनेवाला पनि छौँ। यसको लागि एउटा प्रतिनिधि टोली पनि तयार गर्नुहुन्छ राजु विष्टजीले होम मिनिस्टरसँग। होम मिनिस्टरसँग बात पनि भएको हो। जुन प्रकारले यहाँबाट नेगेटिभ उयो जाँदाखेरि त्यही राति नै हामीहरू कम्युनिकेसन एमपीसँग हुँदा एमपी साहबले होम मिनिस्ट्रीमा फोन गरेर होम मिनिस्ट्रीको अपोइन्टमेन्ट लिएपछि त्यो मिड नाइटमा एउटा स्टेटमेन्ट आइहाल्यो कि गोर्खा, मारवाडी, बिहारी यो यिनीहरूलाई एफेक्ट हुँदैन। सो क्याबको अब्जेक्ट्स एन्ड रिजन पर्दा यहाँनिर प्रतिलिपिहरू आइसकेको छ र यसमा हेर्नुहोस् यति राम्रो कुराहरू छ। पहिला हामीले अघि अजय दाले भन्नुहुँदै थियो अब छैटौँ अनुसूची भन्नै पर्यो राम्रो, त्यो सिक्स सेड्युल एरियामा लागू छैन। त्यो सिक्स सेड्युल सबै ट्रेट्स हाम्रो पुरा भएकै हो नि त, स्टेटस खालि हामीले पाएको छैनौँ, तर रेडिमेड चिज अहिले पनि छ। र रेडिमेड कसरी भयो? 11वटा जात गोष्ठी आजसम्म किन मान्यता भएन? किन भएन? कतिवटा अब क्राइटेरिया फुलफिल नहुँदा हो, साह्रो हो नि त। त्योभन्दा डरलाग्दो छैटौँ अनुसूची पास गर्नु, त्यो त पास भइसक्यो, हाम्रोहरूले पनि नबुझेको त्यति बेला। र त्यो सबै हाम्रो त्यो नर्थ इस्टर्न स्टेटको जस्तै इन्डिजिनियस, अब इन्डिजिनियस ट्राइबलहरूको क्यारेक्टर सबै बुझेर चाहिँ त्यो हामीलाई लागू नहोला जस्तो पनि छ। त्यो एप्रोप्रिएट मेजर हुन्छ। मैले भने नि
तर लागू नहुनुको लागि त अब सिक्स सेड्युल एरिया घोषणा हुनु पर्यो पहिला।
यो सिक्स सेड्युल एरिया घोषणा हुनैपर्छ भन्ने छैन, कतिवटा जग्गा एक्जाम्सन छ। सिक्किमको पनि यही केस स्टडीमा सिक्किमले इम्प्लिमेन्ट हुन्छ भन्ने छ, तर त्यहाँको एमपीले भोट गरेन, उहाँहरू पनि बीजेपीको अलायन्सै हो।
त्यो सिक्किममा त इम्प्लिमेन्ट हुन्छ,
सिक्किमको लागि पनि रिप्रेजेन्टेसन छ, चिफ मिनिस्टर जानुहुँदैछ, हाम्रो तर्फ पनि जानुहुन्छ। त्यो हेरौँ, अहिले बोलिहाल्नु मिल्दैन, सबै डर चाहिँ छैन।
तर पनि एक प्रकारको डर त छ तपाईँहरूलाई पनि।
यो त this are beneficial legislation, राष्ट्रको हितमा, राष्ट्रको, हामी के पाकिस्तानी हो र डराउनु, के हामी बङ्गलादेशी हो र डराउनु, हामी के अफगानी हो, के हामी आफै किन डराउनु पर्दैन।
अफगानी।
यदि हामी पाकिस्तानी या त पाकिस्तानबाट आएको हिन्दू भए डराउनु पर्थेन, तर
हेर्नुहोस्, होइन, हामीलाई we are not refugees. सिएबीमा हामी, हेर्नुहोस्, सिएबी भएर पनि हामी लु सिएबीमा रमायौँ अरे है, सिएबी अनुसार हामी त रेफ्युजिज होइन नि त। सिएबीमा त थाप्नु मिल्दैन नि। एउटा कुरो म तपाईँलाई यो पनि बताउँछु, सिएबी भनेको चाहिँ फर रेफ्युजिज, एउटा रेफ्युजीको ट्याग लाग्छ हो, इन्डियन भइहाल्यो नि। अब खासमा त हामीले इन्डियन सिटिजनसिप एक्ट पढेकै छैन नि। इन्डियामा सिटिजन अक्वायर गर्नु अब 2003मा वाजपेयीको टाइममा एमेन्डमेन्ट त भयो, त्यो त सोनिया गान्धीलाई कसरी प्रधानमन्त्री नबनाउनु खाले फरेन ओरिजिनको लागि कसरी देशको सर्वोच्च पोस्टमा जस्तो आर्मीको जेनरल, Chief Justice of India, Prime Minister of India, त्यसको लागि एउटा बनिएको 2003मा। तर हामीले इन टोटो, इन टोटालिटी फर्स्ट चाहिँ सीएबी बुझ्नु अगाडि चाहिँ सबै साथीभाइलाई म भन्छु, यहाँको अधिवक्ताहरूले पनि बोल्दैछ, बुझेर हो नबुझेको, तर यहाँको अधिवक्ताहरू, अधिवक्ता होइन, सबै सभ्य समाजको सबै गण्यमान्य पढेको लेखेको जसले अगुवाई गर्दै उनीहरूले चाहिँ इन्डियन सिटिजनसिप एक्ट 1955 पढ्नुपर्छ। सिटिजन हुनु त न्युट्रलाइजेसनमा फरेनरले ओआइसी लिएर बसिरहेको छ। फरेनरहरू आएर मेरै कतिजना क्लाइन्टहरू छ, जमिन किनेर बिल्डिङ बनाएर ओआइसीहरू नाम पनि म लिनु सक्छु। त्यो केही झमेला, it is not an issue at all. डराउने त कुरा छँदै छैन।
एनआरसीले जस्तो प्रकारले इस्कुसलाई पनि छुँदैन, त्यस्तै क्याबले
क्याबले त झन् छुँदै छुँदैन। यी मैले आज पनि मेरो स्ट्यान्ड त्यही हो, एनआरसीलाई इस्कुस, एनआरसीले इस्कुसलाई पनि छुँदैन।